नागरिक सरकार चुनावको निष्पक्षता, चुनावपछिको सरकारलाई अन्तर्राष्ट्रिय वैधता र लोकतन्त्रप्रतिको इमान्दारिता प्रदर्शन गर्न पुलको भूमिका खेल्ने प्रमुख अस्त्र हो। तर नागरिक सरकारकै मन्त्रीहरूको बल जफतीले चुनावको निष्पक्षता र अन्तर्राष्ट्रिय मान्यतामाथि प्रश्न उठ्ने त होइन, शङ्का उत्पन्न हुन थालेको छ। नागरिक सरकारको प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा सक्रिय देखिएका मन्त्रीलाई स्पष्ट रूपमै राजीनामा दिन निर्देशन दिइन्, तर मन्त्रीहरूले राजीनामा नदिने भन्दै राजनीतिक आबद्धतासँगको प्रश्नमा प्रतिप्रश्न गर्न थालेका छन्। ऊर्जासहित मुख्य तीन मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने सम्झौतामा सहमति जनाइसकेका छन्, तर उनी भन्दैछन् म कुनै दलको सदस्य छैन। अर्का मन्त्री बब्लु गुप्ता राजनीतिक दलहरूको एकीकरणमा साक्षी बनिरहेका छन्। उनी पनि यस्तै भन्दैछन्। सरकारका प्रवक्ता पनि वैकल्पिक शक्तिको मिलन हुन लागेको भन्दै खुसी साटिरहेका छन्। चुनावमा वैकल्पिकको एकता जनताले चाहेको भनिरहेका छन्। के यस्ता मन्त्रीहरू सरकारमै रहेर हुने चुनावको निष्पक्षतामाथिको प्रश्न स्वाभाविक हुन्न? प्रधानमन्त्रीले सोच्ने र निर्णय लिने बेला आएको छ। चुनाव फगत मतदान केन्द्रमा पुगेर प्रतिनिधि छान्ने प्रक्रिया मात्रै होइन। यो चुनाव जेनजी आन्दोलनको मर्मको सम्मान, सुशासन अभावलाई पूरा गर्ने महान यात्रा समेत हो। अहिले नै सत्ता छाड्न पनि नमान्ने अनि अर्को सत्ता पनि पर्खिने यस्ता मन्त्री र पात्रबाट कस्तो अपेक्षा गर्ने? सुशासनको हाँक उनीहरूकै मुखबाट कसरी सुन्ने र स्वीकार गर्ने? पुरानो पुस्ताले दिलाएको दिगदारी भन्दा जब्बर नयाँ भनिएकाहरू किन हुने प्रयास गरिरहेका छन् त? यो संवेदनशील अनि चिन्ताको विषय बन्न पुगेको छ। प्रधानमन्त्रीज्यू, निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि राजनैतिक गतिविधिमा सक्रिय हुने जो कोही मन्त्रीलाई बर्खास्त गर्नुहोस्। लुकाउनु पर्ने कुरा केही पनि छैन। मतदाताले निर्णायक काम आफै गर्लान्, तर सरकारले आफूलाई स्वतन्त्र अनि नागरिक सरकारको आभास भने दिलाउनै पर्छ। यो देशको आन्तरिक मामला मात्रै नभई नेपालको अन्तर्राष्ट्रिय छविको विषय पनि हो।